आवाज हर दिल से निकली।
एक ही आवाज हर दिल से निकली।
One God, one world family. One God, one world family. विश्व एक परिवार है।
विश्व एक परिवार है।
एक पिता के हम सब बच्चे, ये अपना संसार है। One God, one world family. One God, one world family. सबको लेकर साथ चले, हाथ में देकर हाथ चले।
सबको लेकर साथ चले, हाथ में देकर हाथ चले।
प्रेम एकता पवित्रता, प्रेम एकता पवित्रता सुख शांति का आधार है। One God, one world family. One God, one world family.
ॐ शान्ति, ॐ शान्ति, ॐ शान्ति। Good morning. आज बाबाको साकार महावाक्य 2077 साल असोज 17 गते शनिबार 3 अक्टोबर सन् 2020। बाबाले आज विशेष मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, आत्मा रूपी ब्याट्री 84 मोटरहरूमा गएका हुनाले डिस्चार्ज भएको छ। अब त्यसलाई यादको यात्राद्वारा भरपूर बनाऊ। प्रश्नमा बाबाले कुन बच्चाहरूलाई धेरै धेरै भाग्यशाली सम्झनुहुन्छ? उत्तरमा छ, जसलाई कुनै झन्झट छैन, जो निर्बन्धन छन्, त्यस बच्चाहरूलाई बाबा भन्नुहुन्छ, तिमी धेरै धेरै भाग्यशाली छौ। तिमीले यादमा रहेर आफ्नो ब्याट्रीलाई पुरा चार्ज गर्न सक्छौ। यदि योग छैन, केवल ज्ञान सुनाउँछौ भने तिर लाग्न सक्दैन। कसैले जतिसुकै धुमधामसँग आफ्नो अनुभव सुनाए पनि स्वयंमा धारणा छैन भने मन खाइरहन्छ। ॐ शान्ति। प्यारा रुहानी बच्चाहरूलाई बाबाले सम्झाउनुहुन्छ, रुहानी बाबाको नाम के हो? शिव बाबा। उहाँ हुनुहुन्छ नै भगवान, बेहदका बाबा। मनुष्यलाई कहिल्यै पनि बेहदका बाबा अथवा ईश्वर वा भगवान भन्न सकिँदैन। हुन त नाम धेरैको शिव हुन्छ, तर ती सबै देहधारी हुन्, त्यसैले उनीहरूलाई भगवान भन्न सकिँदैन। यो कुरा बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। मैले जसमा प्रवेश गरेको छु उनको यो धेरै जन्मको अन्त्यको जन्म हो। तिमी बच्चाहरूसँग कतिले सोध्छन्, तिमीले उनलाई भगवान किन भन्छौ? बाबाले पहिल्यैदेखि सम्झाउनु भएको छ, कुनै पनि स्थूल वा सूक्ष्म देहधारीलाई भगवान भन्न सकिँदैन। सूक्ष्म देहधारी सूक्ष्म वतनवासी नै ठहरिए, उनीहरूलाई देवता भनिन्छ। उच्चभन्दा उच्च हुनुहुन्छ नै भगवान परमपिता। उच्चभन्दा उच्च नाम छ, उच्च उहाँको गाउँ। बाबा पनि सबै आत्माहरूसहित त्यहाँ निवास गर्नुहुन्छ। बैठक पनि उच्च छ, वास्तवमा कोही बस्ने स्थान होइन। जसरी ताराहरू कहीँ बसेका हुन्छन् र कहीँ बसेका छन् र खडा छन् नि, तिमी आत्माहरू पनि आफ्नो तागतबाट त्यहाँ खडा हुन्छौ। यस्तो तागत मिल्छ जसले गर्दा त्यहाँ गएर खडा हुन्छौ। बाबाको नाम नै हो सर्वशक्तिमान। उहाँबाट शक्ति मिल्छ, आत्माले उहाँलाई याद गर्छ, ब्याट्री चार्ज हुन्छ। जसरी मोटरमा ब्याट्री हुन्छ, त्यसैको बलबाटै मोटर चल्छ। ब्याट्रीमा करेन्ट भएको हुन्छ, फेरि चल्दा चल्दा त्यो खाली हुन्छ। फेरि ब्याट्री मेन पावरमा चार्ज गरेर मोटरमा राख्छन्। त्यो हो हदको कुरा, यो हो बेहदको कुरा। तिम्रो ब्याट्री त 5000 वर्ष चल्छ। चल्दा चल्दा फेरि कमजोर हुन्छ, थाहा हुन्छ, एकदम समाप्त हुँदैन, केही न केही रहन्छ। जसरी टर्च मधुरो हुन्छ नि, आत्मा त हो नै शरीरको ब्याट्री, यो पनि मधुरो हुन्छ। ब्याट्री यस शरीरबाट निस्कन्छ, फेरि दोस्रो तेस्रोमा गएर प्रवेश गर्छ। 84वटा मोटरमा राखिन्छ। त्यसैले अब बाबा भन्नुहुन्छ, तिमी कति मन्द पत्थर बुद्धि बनेका छौ। अब फेरि आफ्नो ब्याट्री भर। बाबाको यादबाट सिवाय आत्मा कहिल्यै पवित्र हुन सक्दैन। एउटै सर्वशक्तिमान बाबा हुनुहुन्छ, जोसँग योग लगाउनु छ। बाबाले स्वयं आफ्नो परिचय दिनुहुन्छ, म के जस्तो छु, कस्तो छु, कसरी तिमी आत्माको ब्याट्री मधुरो हुन्छ। अब तिमीलाई राय दिन्छु, मलाई याद गर्यौ भने ब्याट्री सतोप्रधान फर्स्ट क्लास हुन्छ। पवित्र बनेपछि आत्मा 24 क्यारेटको बन्छ। अहिले तिमी मुलम्मा बनेका छौ, तागत बिल्कुलै समाप्त भएको छ, त्यो शोभा छैन। अहिले बाबाले तिमीलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, मुख्य कुरा हो योगमा रहनु, पवित्र बन्नु, नत्र ब्याट्री भरिँदैन, योग लाग्दैन। हुन त देखावटी ज्ञानी धेरै छन्, ज्ञान त दिन्छन् तर त्यो अवस्था हुँदैन। यहाँ धेरै धुमधामसँग अनुभव सुनाउँछन्, भित्र मन खाइरहन्छ। मैले जे वर्णन गर्छु त्यस्तो अवस्था त छैन। कति फेरि योगी बच्चाहरू पनि छन्। बाबाले त बच्चाहरूको धेरै महिमा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी धेरै धेरै सौभाग्यशाली छौ। तिमीलाई त्यति झन्झट छैन। जसका बच्चाहरू धेरै हुन्छन् उनीहरूलाई बन्धन पनि हुन्छ। बाबाका कति बच्चाहरू छन्, सबैको सम्हाल रेखदेख गर्नुपर्छ। बाबाको पनि याद गर्नु छ। प्रियतमको याद त बिल्कुलै पक्का हुनुपर्छ। भक्ति मार्गमा त तिमीले बाबालाई कति याद गर्दै आयौ। हे भगवान, पूजा पनि सबैभन्दा पहिला उहाँकै गर्छौ। पहिला निराकार भगवानको नै गर्छन्। यस्तो होइन, त्यति बेला तिमी आत्मा अभिमानी बन्छौ। आत्मा अभिमानीले फेरि पूजा कहाँ गर्छन् र? बाबाले सम्झाउनुहुन्छ, सबैभन्दा पहिला भक्ति सुरु हुँदा पहिला एक बाबाको पूजा गर्छन्, एक शिवको मात्रै पूजा गर्छन्। यहाँ राजा रानी तथा प्रजा सबैभन्दा उच्च हुनुहुन्छ नै भगवान, उहाँलाई नै याद गर्नु छ। अरू जति पनि तल छन् ब्रह्मा विष्णु शङ्कर, उनलाई पनि याद गर्ने आवश्यकता छैन। सबैभन्दा उच्च बाबालाई नै याद गर्नु छ। तर ड्रामाको पार्ट यस्तो छ जसकारण तिमी तल उत्रिनको लागि बाँधिएका छौ। बाबा सम्झाउनुहुन्छ, तिमी कसरी तल उत्रिन्छौ। हरेक कुरा आदिदेखि अन्त्यसम्म, माथिदेखि तलसम्म बाबाले सम्झाउनुहुन्छ। भक्ति पनि पहिला सतो प्रधान, फेरि सतो रजो तमो हुन्छ। अहिले तिमी फेरि सतो प्रधान बनिरहेका छौ। यसैमा मेहनत छ। पवित्र बन्नु छ, आफूलाई हेर्नु छ। मायाले कहीँ धोका त दिँदैन, मेरो विकारी दृष्टि त छैन, कुनै पापी विचार त आउँदैन। गायन छ प्रजापिता ब्रह्मा, त्यसैले उनका सन्तान ब्राह्मण ब्राह्मणीहरू भाइ बहिनी भए नि। यहाँका ब्राह्मणहरूले पनि आफूलाई ब्रह्माका सन्तान भन्छन्। तिमी ब्राह्मणहरू पनि भाइ बहिनी भयो नि, फेरि विकारी दृष्टि किन राख्छौ? ब्राह्मणहरूलाई तिमीले राम्ररी दृष्टि दिन सक्छौ। अहिले तिमी बच्चाहरूले नै बुझेका छौ, ब्रह्माका सन्तान ब्राह्मण ब्राह्मणी बनेर फेरि देवता बन्छन्। भन्छन् पनि बाबा आएर ब्राह्मण देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। यो ज्ञानको कुरा हो नि। हामी ब्रह्माका सन्तान भाइ बहिनी भयौँ, त्यसैले कुदृष्टि कहिल्यै जानु हुँदैन, त्यसलाई रोक्नुपर्छ। यी पनि मेरी प्यारी बहिनी हुन्, त्यो स्नेह हुनुपर्छ। जसरी रगतको सम्बन्धमा स्नेह हुन्छ, त्यो परिवर्तन भएर रुहानी बनोस्। यसमा धेरै मेहनत छ, हो पनि सहज याद आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। विकारी दृष्टि राख्न सक्दैनौ। बाबाले सम्झाउनु भएको छ, यी आँखाले धेरै धोका दिन्छन्, त्यसलाई परिवर्तन गर्नु छ। हामी आत्मा हौँ, अहिले त हामी शिव बाबाका बच्चा हौँ, गोदमा लिएका भाइ बहिनी हौँ। हामीले आफूलाई बीके कहलाउँछौ, चलनमा फरक त हुन्छ नि। टिचरको काम हो कक्षामा सबैसँग सोध्नु। तिमीले सम्झन्छौ हाम्रो भाइ बहिनीको दृष्टि रहन्छ या केही चञ्चलता चल्छ। सच्चा बाबाको अगाडि सच्चा बताएनौ, झुटो बोल्यौ भने धेरै दण्ड खानुपर्छ। अदालतमा शपथ खान्छन् नि, सत्य परमपिताका अगाडि सत्य भन्छु। सच्चा बाबाको बच्चा पनि सच्चा हुनुपर्छ। बाबा सत्य हुनुहुन्छ नि, उहाँले सत्य नै बताउनुहुन्छ, अरू सबै हुन् गफ। आफूलाई श्री श्री 108 कहलाउँछन्। वास्तवमा यो त माला हो नि, जसको जप गरिन्छ। यो पनि बुझेका छैनन् मैले किन जप्छु। बौद्धहरूको पनि माला, क्रिस्चियनहरूको पनि माला हुन्छ। हरेकले आफ्नै ढङ्गले माला जप्छन्। तिमी बच्चाहरूलाई अहिले ज्ञान मिलेको छ भन, 108 को जुन माला हुन्छ त्यसमा माथि फूल त हो निराकार, उहाँलाई नै सबैले याद गर्छन्। उहाँकै यादद्वारा हामी स्वर्गकी पटरानी अर्थात् महारानी बन्छौँ। नरबाट नारायण, नारीबाट लक्ष्मी बन्नु, यो हो सूर्यवंशी मखमलको पटरानी बन्नु। फेरि खादीको हुन जान्छ। यस्ता यस्ता पोइन्टहरू बुद्धिमा राखेर फेरि सम्झाउनुपर्छ। फेरि तिम्रो नाम धेरै प्रसिद्ध हुन्छ। कुरा गर्नमा शेर्नी बन, तिमी शिवशक्ति सेना हौ नि। अनेक प्रकारका सेनाहरू हुन्छन् नि, त्यहाँ पनि तिमी गएर हेर के सिकाउँछन्। लाखौँ मनुष्यहरू जान्छन्। बाबाले सम्झाउनु भएको छ, विकारी आँखाले धेरै धोका दिन्छन्। आफ्नो अवस्थाको वर्णन गर्नुपर्छ, अनुभव सुनाउनुपर्छ। म घरमा कसरी रहन्छु, अवस्थामा के असर पर्छ, डायरी राख, कति समय यस अवस्थामा रहन्छु। बाबाले सम्झाउनुहुन्छ, बलवानसँग माया पनि बलवान भएर लड्छ। युद्धको मैदान हो नि, माया धेरै बलवान छ। माया अर्थात् पाँच विकार धनलाई, सम्पत्तिलाई भनिन्छ। जोसँग धेरै सम्पत्ति हुन्छ, अजामिलो पनि धेरै उनै बन्छन्। बाबा भन्नुहुन्छ, सबैभन्दा पहिला तिमीले वेश्याहरूलाई त बचाऊ, अनि फेरि उनीहरूले आफ्नो सङ्गठन बनाउँछन्। हामीले त बाबाद्वारा वर्षा लिनु छ। बाबा भन्नुहुन्छ, म तिमीलाई शिवालयको मालिक बनाउन आएको छु। यो अन्तिम जन्म हो। वेश्याहरूलाई सम्झाउनु पर्छ। तपाईँको नामले गर्दा देशको यति इज्जत गएको छ। अब बाबा आउनुभएको छ शिवालयमा लैजान। हामी श्रीमत अनुसार आएका छौँ तपाईँहरूको पासमा। अब तपाईँ विश्वको मालिक बन्नुहोस्, देशको नाम प्रख्यात गर्नुहोस्। हामीले जस्तै हामी पनि बाबालाई याद गरेर पवित्र बनिरहेका छौँ। तपाईँले पनि यो एक जन्म विकारी काम छोडिदिनुहोस्। दया त गर्नु छ नि, फेरि तिम्रो नाम धेरै प्रसिद्ध हुन्छ। भन्छन्, यिनमा त यस्तो तागत छ जसले यिनीहरूलाई यस्तो विकारी धन्दाबाट छुटाइदिए। सबैको सङ्गठन छ, सङ्गठन बनाएर सरकारद्वारा जे चाहियो लिन सक्छौ। त्यसैले अब यस्ता विकारीहरू जसले देशको नाम बदनाम गरेका छन् उनीहरूको सेवा गर। तिम्रो पनि सङ्गठन धेरै पक्का हुनुपर्छ। 10-12 जना आपसमा मिलेर जाउन् र सम्झाउन्। राम्रा माताहरू पनि साथमा हुनुपर्छ। कोही नयाँ युगल छन् भने उनले भनुन्, हामी पवित्र रहन्छौँ, पवित्र रह्यौँ भने नै विश्वको मालिक बन्छौँ। त्यसैले किन पवित्र नबन्ने? सारा ग्रुप जाउन्, गएर धेरै नम्रतापूर्वक भन्नु छ, हामी तपाईँलाई परमपिता परमात्माको सन्देश दिन आएका छौँ। अब विनाश सामुन्ने खडा छ।
बाबा भन्नुहुन्छ, म सबैको उद्धार गर्न आएको छु, तिमी पनि यो एक जन्म विकारमा नजाऊ। तिमीले सम्झाउन सक्छौ, हामी ब्रह्मा कुमार ब्रह्मा कुमारीले आफ्नो तन मन धनले सेवा गर्छौँ। हामीले भिख त माग्दैनौँ, ईश्वरका बच्चा हौँ। यस्ता यस्ता योजना बनाऊ। यस्तो होइन तिमीले मद्दत गर्न सक्दैनौ, यस्तो काम गर जसमा वाह वाह होस्। मद्दत दिने हजारौँ निस्केर आउनेछन्। आफ्नो सङ्गठन बनाऊ, मुख्य मुख्यलाई छान, सेमिनार गर, बच्चाहरूलाई सम्हाल्नेहरू त धेरै निस्कन सक्छन्। तिमी ईश्वरीय सेवामा लाग। यस्तो विशाल दिल हुनुपर्छ जसले गर्दा तुरुन्तै सेवामा निस्किन सकुन्। एकातिर यो सेवा र अर्को कुरा गीताको यी कुरामा चर्चा गर। तिमीले पढ्छौ नै यी लक्ष्मी नारायण बन्नको लागि। यहाँ तिमी बच्चाहरूको आपसमा मतभेद हुनु हुँदैन। यदि कुनै कुरा बाबासँग लुकाउँछौ, सत्य बताउँदैनौ भने पनि आफ्नै नोक्सान गर्छौ, अझै 100 गुणा दण्ड चढ्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार एकमा छ, हामी प्यारा बाबाका सन्तान हौँ। आपसमा स्नेही भाइ बहिनी भएर रहनु छ। कहिल्यै पनि विकारी दृष्टि राख्नु हुँदैन। दृष्टिमा कुनै पनि चञ्चलता भयो भने सर्जनलाई सत्य कुरा बताउनु छ। दुईमा, कहिल्यै पनि आपसमा मतभेदमा आउनु हुँदैन। विशाल दिल बनाएर सेवा गर्नु छ। आफ्नो तन मन धनबाट धेरै धेरै नम्रताका साथ सेवा गरेर सबैलाई बाबाको परिचय दिनु छ। वरदानमा छ, आफ्नो श्रेष्ठ जीवनद्वारा परमात्मा ज्ञानको प्रत्यक्ष प्रुफ दिने माया प्रुफ भव। विस्तारमा स्वयंलाई परमात्मा ज्ञानको प्रत्यक्ष प्रमाण वा प्रुफ सम्झनाले माया प्रुफ बन्छौ। प्रत्यक्ष प्रुफ हो तिम्रो श्रेष्ठ पवित्र जीवन। सबैभन्दा धेरै असम्भवबाट सम्भव हुने कुरा प्रवृत्तिमा रहेर परवृत्तिमा रहनु हो। देह एवं देहको दुनियाँको सम्बन्धबाट पर न्यारा रहनु, पुरानो शरीरको आँखाबाट पुरानो दुनियाँका वस्तुहरूलाई देखेर पनि नदेख्नु, अर्थात् सम्पूर्ण पवित्र जीवनमा चल्नु, यही परमात्मालाई प्रत्यक्ष गर्ने वा माया प्रुफ बन्ने सहज साधन हो। स्लोगनमा छ, अटेन्सन रूपी पहरेदार ठिक छ भने अतीन्द्रिय सुखको खजाना गुम्न सक्दैन। ओम शान्ति, ओम शान्ति। बाबाले आज मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, आत्मा रूपी ब्याट्री 84 मोटरहरूमा गएका हुनाले डिस्चार्ज भएको छ। अब त्यसलाई यादको यात्राद्वारा भरपूर बनाऊ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।